टिचिङ हस्पिटल जान्छु भनेर म काम गर्ने ठाउँ टिचिङ हस्पिटल हो, म जान्न भनेको। म
तपाईँ यो यस्तो अवस्थामा जबरजस्ती नगर्नुहोस् न।
प्रहरीको गुन्डागर्दी हो, यो प्रहरीको गुन्डागर्दी हो।
उहाँ ठाउँमा कोरोनाको
तिमीले भन्नु पर्दैन, तिमीले भन्नु पर्दैन, तिमीले भन्नु पर्दैन, तिमीले भन्नु पर्दैन।
हजुरलाई उपचार यो
म टिचिङ हस्पिटल डक्टर होइन, मलाई थाहा छैन के छ भन्ने कुरा।
ए।
ए प्रहरी, तँ जति पढ्दैछौ म त्यतिको पढ्दैछु, प्लिज। सबै तिमीहरू असभ्य भन्छ भनेदेखि म के सबै तरिकाले टिचिङ हस्पिटल जाँदा तिमीहरूको सबैको सेटअप, तिमीहरू ओलीको यत्रो हुन्छ त के कुरा गर्छ तिमीले? कस्तो लाग्यो भयो? म अनसन बसेको 9 दिन भएछ कि कस्तो यो ओलीको गुन्डागर्दी तन्त्र, तानशाही तन्त्र मुर्दाबाद, ओलीको त तानशाही तन्त्र मुर्दाबाद।
म जान्छु।
आफ्नो उसमा चाहिँ के अरे उनीहरूले नै व्यापार गरिरहेका छन्। अनि घाँस बाँस कपास के अरे ऊ चाहिँ शिक्षा र स्वास्थ्य निःशुल्क कहाँ हुनु, त्यो त के अरे पहुँच पनि छैन, सर्वसाधारण नेपालीको त्यसमा पहुँच पनि छैन। अनि त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यी हाम्रो मागहरू हुन्, यो पहिला पनि थिए, अहिले पनि तिनै हुन्, सम्झौता पनि धेरै भइसक्यो चाहिँ छैन।